धार्मिक रूपमा प्रसिद्ध बागमती नदीलाई सफा गर्न 2070 साल जेठदेखि थालिएको अभियानले 5 वर्ष पूरा गर्यो, तर लक्ष्य अनुसार काम हुन सकेको छैन। शुद्धका रूपमा प्रयोग गरिने बागमतीको पानी ढल जस्तै बनेपछि बागमती सभ्यता एकीकृत विकास समिति गठन गरी सफाई अभियान थालिएको हो। यो अभियानले सफाईका नाममा 5 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। यत्रो खर्च हुँदा पनि बागमती नदीको स्वरूपमा कुनै परिवर्तन आएको छैन। अव्यवस्थित सहरीकरण र जनचेतनाको कमीले बागमतीलाई सफा पार्न नसकिएको समितिले जनाएको छ।
मौसमी प्रतिकूलताले पनि हाम्रो खोला नालाहरूमा पानीको मात्रा कमी भइराखेको अवस्था छ। अर्को हाम्रो काठमाडौँ उपत्यकामा अव्यवस्थित सहरीकरणले गर्दा भएका खोला नालाहरूबाट यहाँको जनताहरूलाई खानेपानीको मात्रा पुर्याउनको लागि खोलाबाट नै सिधै पानीको प्रयोग भइराखेको अवस्थाले गर्दा थोरै मात्रा मात्र फोहोर भएको यो खोलालाई भएको पानीले पनि सफा गर्न सक्ने अवस्था छैन।
अरबौं खर्च गरेर चलाइएको अभियान झारो टार्ने काम मात्र भएको सर्वसाधारणको पनि गुनासो छ।
मेन चाहिँ अहिले ढलहरू नै हो गनाउने, यस्तोहरू गर्ने। पोलिसी अझै राम्रो बनाउनु पर्ने होला। अहिले पनि यहाँ के अरे फोहोरहरूले गर्दाखेरि राम्रोसँग यो युएन पार्कको एरिया भयो, यो राम्रोसँग बस्ने लायकको छैन, गनाइरहेको छ। अब यसको लागि नि केही गर्नुपर्छ, अवेरनेस फैलाउनु पऱ्यो। अनि त्यही हो, मेन कुरा चाहिँ ढल बन्द गर्नु पऱ्यो।
ल्याक अफ एजुकेसन लाग्छ क्या, किन भन्दा मान्छेहरू एजुकेट भयो भने उनीहरूले अब त्यही सबै कुरा सिक्छ अनि यस्तो फोहोर गर्नु हुँदैन भन्ने उनीहरूसँग नलेज हुन्छ नि त, अनि त्यही भएर उनीहरूले सब फोहोर गर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू लन्चहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अहिलेको बागमतीलाई पुरानै अवस्थामा स्वच्छ र कलकल पानी बग्ने बनाउन समय त लाग्छ नै, तर बागमती सफाई अभियान देखाउनका लागि मात्र सञ्चालन भएर हुँदैन। नदी फोहोर हुनुका कारण पत्ता लगाई फोहोरको मुहान बन्द गर्न सके मात्र सबैले कल्पना गरेको सुन्दर बागमती बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।